एभ्रिवान, आज तपाईहरुलाई थाहै छ बिहानदेखिको हामी एकदम तयारीमा छ हैन।
अल्फोन्सियो खान्छ?
अनि आज चाहिँ हामीले के के बनायो, के के गर्नु आँटेको छ भनेर चाहिँ हेलो, Thank you, support गर्नुहोस् होला।
र मेरो बहिनी पनि भ्लगर हो, ऊ भ्लग बनाउँदैछ है, सपोर्ट गरिदिनु होला।
अनि आज हामीले के के बनाएको छ भनेर चाहिँ त्यो चाहिँ म तपाईहरुलाई देखाउन आँटेको छु हैन, हेर्नुहोस् होला।
एउटा मात्रै अचार हालिदिउँ न्युटेलाको।
अनि फर्स्टमा चाहिँ म सबैको इन्ट्रोडक्सन गराइहाल्छु है।
तिलको पिरो हुन्छ है नानी, ल
यहाँ चाहिँ हुनुहुन्छ मेरो कान्छा मामा, यहाँ मेरो भदै, यहाँ मेरो बहिनीको छोरा, यता हेर भाइ, यता हेर, हेलो गरिदेऊ।
चिकन हालिदिनु अरे।
यता चाहिँ छ मेरो छोरा, यता मेरो बहिनीको छोरा, यहाँ मेरो ज्वाइँ हुनुहुन्छ, अनि यता मेरो भ्लगर दाजु हेर्नुहोस्, यहाँ हेर्नु सक्नुहुन्छ लाइटले मेरो कान्छा दाजु, अनि मेरो यहाँ
हेलो नमस्ते।
एक दुईवटा
मेरो बहिनी ज्वाइँ हो।
के
अनि यता म देखाउँदैछु ल तपाईँहरूलाई अझै।
भयो?
यता चाहिँ हुनुहुन्छ मेरो हस्बेन्ड, यता हेर्नु, यता बाबा हेलो गर्नुहोस्,
सँगै खान
हेलो।
सेलु बेबी।
पुच्यु यो खाने कि वासिपा खाने कि खाने हो?
अनि यता चाहिँ हुनुहुन्छ मेरो छोरी, अनि
खान्छ त्यति अनि हाल्नु
हाल्दम
भाउजू,
त्यसलाई।
भयो भयो भयो।
कान्छी भाउजू मेरो, लु भाउजू, यहाँ भाउजू बिजी हुनुहुन्छ।
हेलो, यहाँ हामी चाहिँ बिजी छौँ है आज।
लु माइजू, मेरो कान्छी
नहालिदिनु
हेलो मेरो भान्जी, मैले यसरी बनाएर दिएको छु
माइजू, तिमीहरू खाऊ भन्दैछ।
यो खाऊ।
ल साथीहरू, अनि हामीले चाहिँ के के प्रिपेयर गरेको छ भन्दाखेरि चाहिँ अन्त यहाँ हेर्नु सक्नुहुन्छ है, कोल्ड ड्रिङ्क्स छ हो।
त्यो चाहिँ नहाल है फेरि मैले भनेर। जोल के हाने बाबा बहिनी,
अन्त यहाँ ग्लासहरू बहिनीले सबै सुताएछ, किन पहिला त हामी भन्दा त सबै कोल्ड ड्रिङ्क्स सुतेछ।
पहिला दोगामा कुखुराको मासु ल्याएको थिएन,
हालिदिनु।
अनि यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ माइजूले बनाइदिनु भएको हाम्रो लागि आजको स्पेसल सेलरोटी होइन।
एकछिनलाई वास गरेर सुँगुर ल्याएको छैन कि बाबा?
अनि यहाँ चाहिँ छ यो चिकन वाचिपा, यो चाहिँ मामाले बनाइदिनु भएको।
म ल्याउँछु ल।
को कोलाई यो वाचिपा मनपर्छ साथीहरू कमेन्ट गरेर
यो हालिदिउँ यो अचार
यसले पनि खाँदैन है त्यो चाहिँ।
बताउनुहोस् होला हो।
एकछिन ल,
यो
अनि यो सेलरोटी चाहिँ मैले दिउँसो सेयर गरेको थिएँ, कतिजनाले मेरो फेभरेट हो भनेर कमेन्ट गर्नुभएको थियो होइन, thank you so much.
कमल ज्वाइँलाई हालिदिनुहोस् ल। कमल ज्वाइँ कहाँ गएको?
अनि यहाँ चाहिँ छ
कमल जोइलाई
कमल ज्वाइँ त्यतै राख्नु ज्वाइँलाई।
पर्कको सब्जी छ है, अनि यहाँ चाहिँ छ आलुदम,
यहाँ हाल्नु नि एउटा
अनि यहाँ चाहिँ छ साथीहरू पोलेको मासु छ। अनि यता चाहिँ छ साथीहरू यो चाहिँ हो न्युटेलाको अचार, यो चाहिँ माइजूले घरैमा बनाउनुहुन्छ र सेल पनि गर्नुहुन्छ। यदि तपाईँहरू रम्फू सिक्किम कहीँ बस्नुहुन्छ भने यो न्युटेलाको अचार मनपर्छ भने तपाईँहरू आएर के अरे डिमान्ड गर्नु सक्नुहुन्छ है, किन्नु सक्नुहुन्छ।
मेरो राजेनलाई हाल्नु।
दाइलाई।
अनि यहाँ चाहिँ छ तिलको अचार मेरो बहिनीले पिसेको। अनि यहाँ हेर्नु सक्नुहुन्छ सबैजना हामी चाहिँ यहाँ बाहिर बसेर इन्जोय गरिरहेछ है, एकदम मजा आइरहेको छ हो। अनि सबै अब जति हामी यहाँ छ हामी सबैजना इन्जोय त गरिरहेछ होइन, तर नहुनेहरूलाई पनि हामीले धेरै मिस गरिरहेछ होइन। तपाईँहरू पनि भिडियो हेरेर इन्जोय गर्नुहोला है। अनि अब हाम्रो त दसैँ त होइन, तर पनि आज कान्छा दाजु आउनुभएको थियो, कान्छा दाजु भाउजूहरू आउनुभएको थियो होइन। अनि आज मावाला घरको चाहिँ लास्ट डे हो, अनि त्यही भएर सानो सेलिब्रेसन रिमेम्बरको लागि गरेको। तपाईँहरू पनि भिडियो हेरेर इन्जोय गरिदिनुहोस् होला साथीहरू।
पातलो भयो। ए
अब चाहिँ अघि दिउँसो पनि खाएको होइन, तर पनि अब चाहिँ फेरि हामी सबैजना बसेर है अनि सेलरोटी अब इन्जोय गर्नु आँटेको छ।
राजेन ल ल ल
सेलरोटी चाहिँ कस्तो दामी सफ्ट भएको छ नि, तपाईँहरू सबैजनाले है मेरो पनि फेभरेट हो भनेर कमेन्ट गर्नुभएको थियो। कतिजना बाहिर बस्नेहरूले पुरा मिस गरिरहनु भएको थियो, खुसी लाग्यो तपाईँहरूको फिलिङ्स मसँग सेयर गर्दा होइन, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि हामी चाहिँ यहाँ मामा माइजूकोमा चाहिँ है अब के भन्नु, दुःखमा पनि सुखमा पनि सम्झिने हाम्रो आमा भने पनि बाउ भने पनि हाम्रो मामा माइजू नै हुनुहुन्छ होइन। अनि हामी चाहिँ अब जतिखेर पनि जे हुन्छ है, हामी तपाईँहरूलाई थाहै छ जतिखेर पनि म ब्लग बनाउँछु त माइजूहरूकोमा आएको मात्रै ब्लग बनाउँछु होइन। अनि माइजूहरूकोमा भेट्नु हामी चाहिँ जे भए पनि माइजूहरूकोमा आउँछ हामी होइन। होइन त्यही खुसीमा माइजूले देखेको छ हो, हेर्नु न रुच्दै खाँदै।
भाइजू नरुनु न।
नभन्नु न राजेन त्यस्तो।
कस्तो भयो लु त,
हामी पनि आएको छौँ है आज चाहिँ।
कस्तो भयो लु गाउँले भनिदिउँ त।
दामी दामी भएको छ, टेस्टी भएको छ सबै कुरो।
यसको बिर्को त कहाँ हाल्यो? टेस्टी टेस्टी कता टेस्टी बिर्को लु
दामी मिठो। तपाईँहरूले पनि सबै फ्यामिलीहरू भेटेर इन्जोय गर्नुभयो होला है।
मलाई भित्र लगाइदियो।
हामी त दसैँ मनाउँदैन, तपाईँहरूलाई थाहै छ। र पनि है हामी मामा माइजूलाई चाहिँ अब भेट्नु आएको छु र दादालाई पनि अलिक रिफ्रेस होस् भनेर है आएको थियो। अनि आज कान्छा दाजु आउँदा चाहिँ हामीले पनि मौकामा यहाँ हेर्नुहोस् न यस्तो मिल्यो हो।
यस्तो पाइँदो रहेछ हो मेरो कान्छा भानिज आएपछि।
अस्ति आएको भए त अझै के के हुन्थ्यो,
के के हुन्थ्यो, तर अहिले फिलहाल आउनु हुँदाखेरिमा चाहिँ यस्तो पाइन्छ हो।
यस्तो भयो।
तपाईँहरू पनि आउनु सक्नुहुन्छ है यस्तोमा चाहिँ।
यस्तो घटना भएको छ, हेर्नु सक्नुहुन्छ।
गीत त मलाई आज जोड गाउन मन थियो कि, तर घाँटीले साथ दिएन, के गर्नु त। र पनि अहिले म बोरा फाटेको स्टाइलमा गाइदिन्छु।
सहनु सक्नुहुन्छ कि हुँदैन भन्न।
सहनु चाहिँ सक्नुहुन्छ कि हुँदैन, कतिले कान पनि थुन्नुहुन्छ होला।
सुँगुर मासु कस्तो भयो?